नेकपा एमालेको विधान महाधिवेशन आजदेखि ललितपुरको गोदावरीमा सुरु। 3 दिन चल्ने महाधिवेशनमा करिब 6000 सहभागी।
नेकपा एमालेको प्रथम विधान महाधिवेशन सुरु भएको छ। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा आयोजित सो विधान महाधिवेशन पार्टीका अध्यक्ष केपी शर्मा ओलीले पानसमा बत्ती बालेर र मोबाइलको बटम थिचेर लोगो अनावरण गरेर उद्घाटन गरेका हुन्। विधान महाधिवेशनमा देशभरका 6000 भन्दा बढी प्रतिनिधिहरू सहभागी हुने भएका छन्। 3 दिनसम्म चल्ने महाधिवेशनको पहिलो दिन उद्घाटन सत्रमा शुक्रबार नै अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव एवं संगठन विभाग प्रमुख विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पेश गर्नेछन्। शनिबार समूहगत रूपमा छलफल गरी आवश्यक सुझावसहित ती प्रतिवेदनहरू पारित हुनेछ। विधान महाधिवेशनले पार्टीको नीति र विधि तय गर्ने पार्टीका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। एमाले पहिलो पटक पार्टीको नीति निर्माणमा केन्द्रित भएर विधान महाधिवेशन आयोजना गरेको हो। एमालेको राष्ट्रिय महाधिवेशन मङ्सिरको दोस्रो साता आयोजना हुनेछ।
पार्टी कब्जा गर्न नसकेपछि दाहालले एमाले फुटाएको ओलीको आरोप, नेपाललाई लगाए विभाजनको योजनाकारको आरोप। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल भारतबीच देखिएका सीमा लगायतका समस्या समाधान गर्न जिम्मेवारी कूटनीतिक पहल गर्नुपर्ने आवश्यकता औलाएका छन्। शुक्रबारबाट ललितपुरको गोदावरी स्थित सम्मेलन केन्द्रमा सुरु भएको विधान राष्ट्रिय महाधिवेशनमा राजनैतिक प्रतिवेदन पेश गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले लिपुलेख, लिम्पियाधुरा, कालापानी र सुस्तामा नेपाली भूमि मिचिएको उल्लेख गर्दै त्यसलाई फिर्ता ल्याउन आफ्नो पार्टीले चाहेको पनि स्पष्ट पारेका हुन्।
नेपाल आफ्नो भूभाग कुनै पनि छिमेकी तथा मित्र राष्ट्रहरूका विरुद्ध प्रयोग हुन नदिने नीतिमा दृढ छ। त्यसैगरी नेपाल एक चीन नीतिमा अडिग छ। नेपाल भारत सीमा वारपार अपराध नहोस् र आतंककारीले लाभ उठाउन नसकुन् भन्ने विषयमा भारतको चासो देखिन्छ। भारतसँगको व्यापार घाटा, लिपुलेख, लिम्पियाधुरा र कालापानी र सुस्ता क्षेत्रमा नेपाली भूभाग फिर्ता, सीमाको व्यवस्थापन, नेपालको आन्तरिक मामलामा हुने अनावश्यक चासो र हस्तक्षेप जस्ता विषयमा नेपालको चासो र सरोकार रहेको छ। हामी हाम्रा छिमेकीका जायज चासो र सरोकारप्रति सजग छौँ। त्यस्तै सजगता र सम्मान हामी हाम्रा मित्रहरू, विशेष त छिमेकीहरूबाट चाहन्छौँ।
अध्यक्ष ओलीले छिमेकी मुलुक भारत र चीनका जायज माग सम्बोधन गर्न आफूहरू प्रतिबद्ध रहेको बताए। पार्टीको जारी विधान अधिवेशनमा राजनैतिक प्रतिवेदन पेश गर्दै ओलीले नेकपा एमालेलाई विभाजन गराउने मुख्य योजनाकार माधव कुमार नेपाल भएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले पार्टी विभाजन गर्ने माधव नेपालको योजनामा साथ नदिएर पार्टी एकताको पक्षमा उभिएको भन्दै उपाध्यक्ष भीम रावल सहितका नेताहरूले स्वागत योग्य काम गरेको टिप्पणी समेत गरे। अध्यक्ष ओलीले नेकपा एमालेलाई विभाजन गराउन र माधव नेपालहरूलाई वैधता दिन अदालत, निर्वाचन आयोग र सभामुखको भूमिका समेत सहयोगी भएको दावी समेत गरे। त्यस्ता खालका गतिविधिको आफ्नो पार्टीले कानून सम्मत ढंगले प्रतिबद्धता गर्ने चेतावनी समेत अध्यक्ष ओलीको छ। अध्यक्ष ओलीले पार्टीको एकतालाई जोगाउनका लागि माओवादी केन्द्र पृष्ठभूमि भएका रामबहादुर थापा लगायतका नेताहरूले सकारात्मक योगदान पुर्याएको पनि स्पष्ट पारे। पूर्व माओवादीहरूको एकता जरुरी भएको माओवादी अध्यक्ष दाहालको भनाई, नयाँ आधारमा एकता खोज्न पूर्व माओवादीलाई अपील। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व माओवादीहरूको एकता जरुरी भएको बताएका छन्। काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा माओवादीबाट फुटेर गएका नेताहरूलाई आत्मसमीक्षा गरेर फेरि नयाँ उचाइको एकताका लागि अध्यक्ष दाहालले प्रस्ताव गरेका हुन्। उनले माओवादी जनयुद्धलाई विद्रुपीकरण गर्ने काम तीव्र रूपमा भइरहेकाले त्यसका विरुद्ध एक हुने उपाय खोज्नु बुद्धिमानी हुने उल्लेख गरे। लडाईँ लडेकाहरूले जनयुद्धलाई विद्रुपीकरण र विसर्जित गर्न खोज्नेहरू विरुद्ध एकता गर्न अध्यक्ष दाहालले प्रस्ताव गरेका हुन्।
अहिले जसरी चाहिँ माओवादी जनयुद्धलाई विद्रुपीकरण गर्ने, त्यसलाई भ्रष्टीकरण गर्ने, माओवादी आन्दोलनलाई विखण्डित र विसर्जित गर्ने षड्यन्त्रहरू तीव्र भइरहेकै छन् अहिले पनि, त्यसका विरुद्ध एक हुने उपायहरूको खोजी गर्नु बुद्धिमानी हुन्छ। अहिलेको बुद्धिमानी त्यो चाहिँ हो, अहिलेको मार्क्सवाद त्यही हो। हामी सबै हिजो सँगै लडाइँ लडेका र यसलाई विद्रुपीकरण गर्ने, यसलाई भ्रष्टीकरण गर्ने, यसलाई विखण्डित गर्ने, यसलाई विसर्जित गर्न चाहने प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध एकजुट हुने आजको आवश्यकता हो। कारण एकताको खोजी गरौँ हामी सबैले। मैले भने त्यसको खोजी आत्मसमीक्षाबाट सुरु हुन्छ।
एकताको सुरुवात आत्मसमीक्षाबाट गर्नुपर्ने अध्यक्ष दाहालको भनाइ छ। आत्मसमीक्षा मार्क्सवादको अवयव रहेको बताउँदै उनले जनयुद्धमा एक भए पनि शान्ति प्रक्रियामा आएपछि संघर्ष गर्नु परेको बताए। अध्यक्ष दाहालले माओको भनाइलाई उद्धृत गर्दै नयाँ आधारमा एकता जरुरी भएको उल्लेख गरे। दाहालले अहिले माओवादीसँग फुटेर गएका सबै नेतासँग आफ्नो राम्रो सम्बन्ध बनेको उल्लेख गर्दै सहकार्य भइरहेको बताए। उनले बाबुराम, विप्लव, किरण, उपेन्द्र र मोहन विक्रमजीसँग समेत प्यारो सम्बन्ध भएको उल्लेख गरे। शान्ति प्रक्रियामा आएपछि आफूहरूलाई प्रतिक्रियावादीले फुटाएको उनको भनाइ थियो। भूमिगत रहँदासम्म फुटाउने तत्त्वसँग भेट नभएकाले एकता कायम रहन सकेको उनले बताए। खुला राजनीतिमा आएपछि प्रतिक्रियावादी विभिन्न समूहले प्रत्येकलाई समातेर एकसँग अर्कालाई भड्काएको उनको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू परिस्थितिका कारण कलाकार हुन नसकेको बताएका छन्। सुनाखरी मल्टिमिडिया फाउन्डेसनको आयोजनामा शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय काठे लोक दोहोरी अवार्ड वितरण कार्यक्रममा दाहालले सानैदेखि गीत गाउने इच्छा भए पनि परिस्थितिले साथ नदिएको र कलाकार हुन नसकेको बताएका हुन्। उनले गीत, संस्कृति, खेल क्षेत्र राष्ट्रको गौरवको विषय भएको धारणा राखे।
सानोमा एकचोटि अब मैले गीत सङ्गीत नाच्नेमै आफूलाई लाने हो कि पनि भन्ठान्थेँ, तर इच्छा भएर पनि परिस्थितिले साथ दिएन, नत्र म पनि कलाकारै हुन्थेँ होला जस्तो लाग्छ। मलाई के लाग्छ भने कलाको क्षेत्र, संस्कृतिको क्षेत्र, खेल क्षेत्र भनेको राष्ट्रलाई एकताबद्ध गर्ने, राष्ट्रको प्रतिष्ठा बढाउने, नेपालको आफ्नो गौरवलाई, इतिहासलाई, संस्कृतिलाई समुन्नत गर्ने विधा हो। त्यही तपाईँहरू सम्मानित भएकोमा कहिलेकाहीँ मलाई अलिअलि थोरै मनमा कता कता म पनि यस्तै भएको भए कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। म त्यस्तो खाले पनि हो। राजनीतिक कार्यक्रम बडो निरस हुन्छन् क्या, त्यहाँ रस हुँदैन, धेरै भाव हुँदैन।
अध्यक्ष दाहालले राजनैतिक कार्यक्रम निराश हुने र आजभोलि गाली गलौज पनि हुन थालेको बताए। उनले लोक संस्कृति सम्बन्धी कार्यक्रममा सहभागी हुँदा रिल्याक्स महसुस गरेको उल्लेख गरे। कार्यक्रममा विभिन्न कलाकार, पत्रकार लगायतलाई सम्मान गरिएको थियो। राष्ट्रलाई कसरी अघि बढाउने सोच्ने बेला आएको पूर्व युवरागी हिमानी शाहको भनाई, साझा भविष्यको परिकल्पना गर्न आग्रह। पूर्व युवरागी हिमानी शाहले राष्ट्रलाई कसरी अघि बढाउने भनेर एकपटक सोच्ने बेला आएको बताएकी छिन्। शुक्रबार नवलपरासीका बाढी पीडितलाई राहत वितरण गर्ने कार्यक्रममा पूर्व युवरागी शाहले नेपाली भएको नाताले सबैले एकपटक देश विकासका लागि सोच्ने बेला आएको बताइन्। आय आर्जनको लागि अब दिगो घरेलु उद्योग सञ्जाल स्थापना गरी युवा र महिलाहरूको गरिबी निवारण गर्नुपर्ने उनको भनाइ छ।
नेपाली हुनुको नाताले अब समय आयो सबै एक भएर सोचौं र मनन गरौँ कि हामी हाम्रो राष्ट्रलाई कसरी उत्थान गर्न सक्दछौँ। आय आर्जनको लागि दिगो घरेलु उद्योगको सञ्जाल स्थापना गरी सो मार्फत युवा र महिला वर्गको गरिबी निवारणमा टेवा सेवा प्रदान गर्ने पनि कोषको विविध लक्ष्यहरूमध्येको एक लक्ष्य रहेको छ। यसको लागि नवीन र परिवर्तनात्मक तौर तरिकाको खोज अन्वेषण आवश्यक छ।
युवा र महिलाहरूलाई गरिबी निवारण गर्नको लागि नयाँ तौर तरिकाको अन्वेषण आवश्यक रहेको भन्दै पूर्व युवरागी शाहले कृषि क्षेत्रमा किसानले सामना गरिरहेका समस्याहरूको समाधान गर्नुपर्ने बताइन्। उनले नेपालबाट विदेश पलायन भइरहेको प्रतिभालाई रोक्नुपर्ने बताइन्। शाहले विदेश पलायन भइरहेको प्रतिभालाई रोक्न आफूहरूले नजरअन्दाज गर्न नसक्ने बताइन्।
कृषि तथा औद्योगिक क्षेत्रका विद्यमान विगतका सर्वोत्कृष्ट प्रणालीलाई पुनर्जागरीकरण गर्ने कार्य चुनौतीपूर्ण छ, जसले हाम्रो धैर्यताको परीक्षण गर्नेछ। माथि उल्लेखित पक्षको अतिरिक्त स्वास्थ्य क्षेत्रको अपेक्षालाई हातेमालो गर्दै लैजान सार्वजनिक स्वास्थ्य र सुरक्षाका शर्तहरूलाई कायम राख्दै सम्पूर्ण नेपाली जनतालाई निश्चित समय र सीमाभित्र कोभिड विरुद्धको खोपको सुनिश्चित व्यवस्था अनिवार्य गर्दै लैजानु पर्दछ।
पूर्व युवराज्ञी शाहले विगतबाट सिक्दै वर्तमानमा जीवन्त रहेर साझा भविष्यको परिकल्पनाको साथ नव सुधार गर्दै राष्ट्रलाई समृद्ध बनाउनु पर्ने बताइन्। उनले मुलुकको सेवा गरे मात्रै मुलुकले हाम्रो लालन पालन गर्ने भन्दै विकसित राष्ट्र निर्माणको लागि प्रयत्नरत गरिरहनु पर्ने बताइन्। शनिबार कंग्रेस काठमाडौँको नगर अधिवेशनमा उम्मेदवारीको तयारी तीव्र, 11 स्थानीय तहका 138 ओडामा नेतृत्व चुनिने। शनिबार हुने नेपाली कंग्रेस काठमाडौँको नगर अधिवेशनमा उम्मेदवारीको तयारी तीव्र भएको छ। शुक्रबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा अधिवेशनका लागि कंग्रेसका स्थानीय नेताहरूले अधिवेशनको तयारी गरेका हुन्। कंग्रेसभित्रका विभिन्न पक्षका नेताहरूले शनिबार हुने अधिवेशनका लागि उम्मेदवारी दिने तयारी गरेका छन्। कंग्रेसको केन्द्रीय निर्वाचन समितिले वडा अधिवेशन सम्पन्न भएका जिल्लाको पालिका एवं नगर अधिवेशन असोज 9 गते गर्ने निर्णय गरेको पनि काठमाडौँको भने असोज 16 गते शनिबार हुन लागेको हो। 10 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 20 प्रदेश सभा निर्वाचन क्षेत्र रहेको काठमाडौँमा काठमाडौँ महानगरपालिका सहित 11 स्थानीय तह र 138 वडा रहेका छन्। कृषिको विकासका लागि व्यवस्थापकीय सिप उपलब्ध गराउनु पर्ने राष्ट्रपति भण्डारीको भनाई। महामारी नियन्त्रणमा स्थानीय तहको भूमिकाको प्रशंसा। राष्ट्रपति विद्यादेवी भण्डारीले कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराउनु पर्ने बताएकी छिन्। शुक्रबार काठमाडौँमा आयोजित जिल्ला समन्वय समिति महासंघको तेस्रो राष्ट्रिय सम्मेलनमा राष्ट्रपति भण्डारीले अर्थतन्त्रको मूल आधार कृषि क्षेत्र भएकोले कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराउनु पर्ने बताएकी हुन्। उनले विदेश जान बाध्य युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी रोजगारीको अवसर सुनिश्चित गर्नुपर्ने अहिलेको खाँचो रहेको बताइन्। उनले मुलुकको समग्र विकासलाई नागरिकको आकांक्षा अनुरूप शीघ्रता दिनुपर्ने खाँचो रहेको बताइन्।
हाम्रो अर्थतन्त्रको मूल आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्दछ। देशभित्र अवसर नपाई विदेशिन बाध्य युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी गुणस्तरीय रोजगारीको अवसर सुनिश्चित गर्नुपर्ने अहिले खाँचो रहेको छ। एकातिर हामीले मुलुकको समग्र विकास प्रक्रियालाई नागरिकको आकांक्षा अनुरूप तीव्रता दिनुपर्ने खाँचो छ भने अर्कोतिर विकासमा नयाँ चुनौतीहरूको सामना पनि गर्नु परिरहेको छ।
राष्ट्रपति भण्डारीले विद्यार्थीहरूलाई उपलब्ध गराउँदै आएको दिवा खाजाका लागि स्थानीय उत्पादनलाई समावेश गर्ने विषयमा जनप्रतिनिधिमूलक संस्था र शैक्षिक संस्थाको बीचमा आवश्यक सहकार्य र समन्वय हुनुपर्ने बताइन्। उनले बालबालिकाको स्वास्थ्य र बौद्धिक विकासका लागि पौष्टिक आहार र वातावरण निर्माण गर्न स्थानीय निकायले नेतृत्वदायी र गहन भूमिका खेल्नुपर्ने बताइन्। राष्ट्रपति भण्डारीले कोभिड-19 महामारीको नियन्त्रण र व्यवस्थापनमा स्थानीय निकायहरूले खेलेको भूमिकाको प्रशंसा समेत गरिन्।
विद्यालयका विद्यार्थीहरूलाई उपलब्ध गराइँदै आएको दिवा खाजाका लागि स्थानीय उत्पादनलाई समावेश गर्ने विषयमा जनप्रतिनिधिमूलक संस्था र शैक्षिक संस्थाको बीचमा आवश्यक सहकार्य र समन्वय हुनु आवश्यक देखिन्छ। बालबालिकाको स्वास्थ्य र बौद्धिक विकासका लागि पौष्टिक आहार र साथै वातावरण निर्माण गर्नमा नेतृत्वदायी पहल र भूमिकाको म अपेक्षा गर्दछु।
कार्यक्रममा नगरपालिकाका महासंघका अध्यक्ष अशोक बिउजीले संवैधानिक व्यवस्थालाई बलियो बनाउनका लागि जनप्रतिनिधिले आफ्नो भूमिका बढाउनु पर्ने बताए। उनले नेपालमा महिला, दलित, जनजाति, आदिवासीहरू समाजको सबैभन्दा ठूलो हिस्साको रूपमा रहेको तर अझै पनि यो हिस्सा कमजोर रहेको बताए।
स्थानीय सरकारहरूको आवश्यकता जुन महसुस गरेर हामीले यसको संवैधानिक व्यवस्था गऱ्यौँ, त्यो संवैधानिक व्यवस्था गर्नुको कारण र यसलाई बलियो बनाउनका लागि यसको औचित्यता प्रमाणित गर्ने बेला र जनप्रतिनिधि जनताको घर दैलोको सरकारको काम गर्ने भएको नाताले यो जनप्रतिनिधिको आफ्नो भूमिकालाई अझ बढाउन सकिने सम्भावनाका क्षेत्रहरूलाई हामीले उजागर गर्ने र नेपालमा महिला, दलित, जनजाति, आदिवासी जो समाजको सबभन्दा ठुलो हिस्साको रूपमा रहेको छ, यो हिस्सा अझै पनि कमजोर छ, अझ पनि पछाडि परेको छ। अझै पनि यो हिस्सालाई हामीले राष्ट्रको मूलधारमा सशक्त बनाउनका लागि निर्वाह गर्नुपर्ने भूमिकाहरूमा स्थानीय सरकारलाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा हामीले छुट्टै कार्यक्रम र योजनाहरू तर्जुमा गर्नुपर्ने अवस्था पनि छ।
अध्यक्ष बिउजीले जिल्ला समन्वय समिति राजनैतिक प्रतिनिधित्वलाई किन मिसनमा अघि लैजाने भन्ने कुरामा जिल्ला समन्वय समिति नै स्पष्ट नरहेको भन्दै त्यसलाई प्रष्ट गर्नुपर्ने बताए। समन्वय गर्नका लागि विवादहरूलाई समाधान गर्न कानुनी व्यवस्थामा अघि बढ्नुपर्ने उनले बताए। र चार पूर्व प्रधान न्यायाधीशले अवहेलना मुद्दामा पाए सफाई, बोलेकै आधारमा अवहेलना ठहर नहुने फैसला। सर्वोच्च अदालतले अवहेलना मुद्दामा चारजना पूर्व प्रधान न्यायाधीशलाई सफाई दिएको छ। पूर्व प्रधान न्यायाधीशहरू अनुपराज शर्मा, मीनबहादुर रायमाझी, कल्याण श्रेष्ठ र सुशीला कार्कीलाई शुक्रबार अदालतले सफाई दिएको हो। अधिवक्ताहरू लोचन भट्टराई र धनजित बस्नेतले दर्ता गरेको छुट्टा छुट्टै मुद्दाको सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश सपना मल्ल प्रधानको संयुक्त इजलासले माग दावी नपुगेको ठहर गरेको हो। भट्टराई र बस्नेतले चार पूर्व प्रधान न्यायाधीशले अदालतको अवहेलना गरेको दावी गर्दै मुद्दा दर्ता गरेका थिए। 2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि चार पूर्व प्रधान न्यायाधीशले त्यसलाई असंवैधानिक भनेपछि उनीहरू विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता भएको थियो। सोही मुद्दामा चार पूर्व प्रधान न्यायाधीशले फागुन 3 गते सर्वोच्चको अवहेलना नगरेको र प्रतिनिधि सभा विघटन गर्नु गैर संवैधानिक भएकोले दावी सहितको लिखित जवाफ पेश गरेका थिए। विघटन विरुद्ध अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा पूर्व प्रधान न्यायाधीशहरूले पुस 24 गते संयुक्त रूपमा विघटनलाई सदर नगर्न सर्वोच्च अदालतमा आह्वान गरेका थिए। उनीहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको ठहर गर्दै त्यसलाई बदर गर्न माग गरेका थिए। उनीहरूले त्यस्तो विज्ञप्ति जारी गरेपछि अधिवक्ताहरू भट्टराई र बस्नेतले अवहेलना मुद्दा दायर गरेका हुन्। त्यसको जवाफ दिँदै चारैजना पूर्व प्रधान न्यायाधीशहरूले विघटन विरुद्ध धारणा सार्वजनिक गर्दा अवहेलना मुद्दा लगाउनु अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पार्ने प्रयास भएको बताएका थिए। उनीहरूले पूर्व प्रधान न्यायाधीशले सार्वजनिक चासो र महत्वका विषयमा बोल्न नहुने भन्ने मान्यता कहीँ कतै स्थापित नभएको जिकिर गरेका थिए। नागरिक उड्डयन सम्बन्धी समस्या र समाधान उपसमितिले हवाई जहाजमा देखिएका प्राविधिक समस्याका सम्बन्धमा छलफल गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको उपसमितिको बैठकले पछिल्लो समय हवाई जहाजमा देखिएका प्राविधिक समस्याहरूको बारेमा छलफल गरेको हो। छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले केही दिन अघि बुद्ध एयरमा देखिएको समस्या त्रुटिवश भएको बताए। उनले बुद्ध एयरमा भएको घटनाको अहिले अनुसन्धान भइरहेको बताए। सहसचिव लामिछानेले विमान मिसिनबाट चल्ने भएकोले कहिलेकाहीँ केही समस्याहरू देखिनु स्वाभाविक भएको तर्क गरे।
अब हामीले हेर्दाखेरि अस्तिको जुन घटना हो, एउटा चाहिँ प्रिन्सिपल्ली हेर्दाखेरि दुर्घटना कसरी घट्छ भन्ने कुरामा यो हजारौँ घटनाहरू, अब यो मोबाइल चिज हो, अब बसिराख्ने चिज नभए यो त चाहिँ जब इन्जिन स्टार्ट हुन्छ त्यसपछि त्यसमा चाहिँ घटनाहरू घट्न सुरु भइहाल्छ। किनभने हरेक चिज त्यहाँ घुमिरहेको हुन्छ, चलिरहेको हुन्छ, त्यहाँ मिसिन हुन्छ, मान्छे हुन्छ, आकाश, अब यो चाहिँ इन्भाइरोमेन्ट, बादल हुन्छ, धेरै चिजको चाहिँ अब त्यो इन्टरेक्सन हुने हुँदाखेरि अब घटनाहरू घट्ने सम्भावना भइरहन्छ र हजारौँ घटनाहरू, अब कति घटनाहरू अब हाम्रो रेगुलेटरलाई पनि थाहा हुँदैन, कति कुराहरू पाइलटले मात्रै फेस गरे हुन्छ, त्यो त्यत्तिकै पनि अब सिम्प्लिफाई भएर जान्छ।
छलफलमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले प्राधिकरणले आफ्नो क्षेत्रबाट कतै पनि कमजोरी नगरेको बताए। उनले नागरिक उड्डयन प्राधिकरणलाई हित हुने गरेर राम्रो सुझाव आए सहस्र स्वीकार्ने बताए।
हाम्रो पार्टबाट हामीले कहीँ कतै कमजोरी छोडेका छैनौँ। विगतको घटनाहरू म भन्न चाहन्न, तर अहिले यो टिम जुन छ, अब राजुजीको टिम लगायतका टिमहरू प्लस हामीले बाहिरबाट पनि हायर गरेका छौँ, डिआर निरोला सरहरू जस्ता टिम जुन आरएनएसीमा विगत 30 वर्षदेखि बोइङ चलाएर आउनुभएको उहाँको टिम छ, एयरलाइन छ, उहाँहरूले आफ्नो काम गरिरहेको छ। अझै पनि हो मैनेजरहरूको चाहिँ म एउटा चाहिँ धन्यवाद दिन चाहन्छु। यस्तो मिटिङले कुनै एउटा राम्रो कङ्क्रिट सुझाव आयो भने त्यसमा हामी अमल गर्छौँ।
त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका सहयोगी राजु श्रेष्ठले बुद्ध एयरको बारेमा अनुसन्धान भइरहेकोले केही भन्न नमिल्ने बताए। उनले जहाज किन्ने बेलामा हरेक जहाजको पाटपूर्जा ल्यान्डिङको आयु तोकेको हुने भन्दै त्यसै आधारमा रहेर छानबिन टोलीले अनुसन्धान गरिरहेको बताए।
त्यसपछि अहिले हालसालको जुन घटनाको कुरा आयो, हामीलाई के भनिन्छ भन्दाखेरि घटनाको छानबिन हुँदाखेरि त्यसको रिपोर्ट नआएसम्म त्यसमा हामी त्यति कमेन्ट गर्दैनौँ, हामीलाई पनि त्यही सिकाइएको हुन्छ। त्यो आइसके त्यो तथ्यगत रूपमा त्यो रिपोर्ट दिन्छ, त्यसपछि छलफल बरु हुन्छ। तर छानबिनको क्रममा हामी त्यसरी चाहिँ धेरै चाहिँ डिटेलमा त्यसबारेमा चर्चा परिचर्चा गर्दैनौँ। के भन्दाखेरि त्यो बेलामा चाहिँ छानबिन कमिटी काम गरिरहेको हुन्छ, म त्यो भन्न चाहेँ। अब यहाँ कुरा आयो जहाजको चाहिँ मल्ल सम्भारको कुरामा केही कुरा आयो, त्यसमा म के जोड्न चाहेँ हजुर समक्ष भन्दाखेरि जहाजलाई निर्माण गर्ने क्रममा जहाजको सबै पाट पूर्जाको उमेर तोकिया हुन्छ, लाइफ तोकिया हुन्छ।
यति एयरलाइन्स प्रालीका अपरेसन म्यानेजर गोविन्द पौड्यालले हरेक विमान उड्नुभन्दा अघि इन्जिनियरहरूले चेक गरेपछि मात्रै उड्ने भएकोले हालै भएको बुद्ध एयरको घटना अपवादमा भएको बताए। कहिलेकाहीँ यस किसिमका घटनाहरू सबै परीक्षण गरिसकेपछि पनि हुने उनले बताए।
ठाउँ ठाउँमा स्टेसनहरूमा इन्जिनियर अथवा यो चाहिँ टेक्निसियनहरू हुनुपर्छ हरेक स्टेसनमा भन्ने कुरो नि भयो। मान्यज्यूहरूले त्यो सल्लाह खोजिदियो। राम्रोसँग टेक्निकल्ली इन्सपेक्सन नभए हो कि भन्ने कुरो नि आयो। यो एभिएसनमा चाहिने हजुर दुईवटा कुरो चाहिँ वर्ल्ड वाइड जम्मै आइपिएको जस्तो रेगुलेसन अनुसार हरेक पाइलट हरेक इन्जिनियर मेन्टेनेन्स गर्नेको आफ्नो लाइसेन्स हुन्छ। लाइसेन्स नभए मान्छेले केही गर्नु नि पाउँदैन। त्यो इन्जिनियर होस्, टेक्निसियन होस्, जोसुकै होस्, त्यो कुन चाहिँ टाइपको हो त्यो पनि हुन्छ, कुन उडाउनु त्यसले त्यसैको लाइसेन्स हुनुपर्छ। त्यो लाइसेन्स चाहिँ सिभिल एभिएसनबाट इस्यु हुन्छ त्यो, र हरेक बेला बेलामा रिन्यू हुन्छ।
श्री एयरलाइन्सका अध्यक्ष सुधीर मित्तलले गाडीको जस्तै जहाजको पनि टेक्निकल समस्या आउने भएकोले हालै भएको बुद्ध एयरमा त्यही समस्या दोहोरिएको बताए। उनले सधैँ आइरहनु ठूलो समस्या भएको तर कहिलेकाहीँ देखिनुलाई ठूलो समस्या भन्न नसकिने बताए। उनले 15 वर्षको इतिहासमा पहिलो पटक पाङ्रा ननिस्किने समस्या आएको भन्दै यसै समस्यालाई लिएर दण्ड दिन नमिल्ने बताए।
म कहीँ लामो यात्रामा जाँदाखेरि गाडीको जब चेक गरिन्छ, ब्रेक आइल चेक गरिन्छ, यो गरिन्छ, त्यो हुँदा हुँदै पनि त गाडीको ब्रेक फेल हुँदैन मान्यज्यू। बेला बेलामा असाधारण हो, साधारण होइन, तर गाडीको ब्रेक फेल त हुन्छ नि। त्यो जहाजको पनि जम्मै चेक गर्दा गर्दा हुन्छ, टेक्निकल प्रब्लम सधैँ आइरहनु चाहिँ समस्याको इङ्गित गर्छ। तर कहिलेकाहीँ हाम्रो मैले जानेको यो 15 वर्ष 18 वर्ष 15 वर्षको इतिहासमा पहिलोपल्ट भयो नि पाङ्रा ननिस्किएको, त्यो पनि त निस्किएर साधारण अवतरण भयो नि त्यसपछि, होइन? त्यो वास्तवमै यस्तो प्रब्लम यो मेन्टेनेन्स हेलचक्राइ भयो भए त वर्षको एक त एउटा दुइटा हुन्थ्यो नि, बेली ल्यान्डिङ भयो, ल पाङ्रा निस्किएन, उसले जबरजस्ती ल्यान्ड गर्नु पऱ्यो भन्नुहुन्थ्यो। मैले त सुनेको छैन, म त 5-6 वर्षदेखि मात्रै हो बुवा स्वर्गीय हुनुभएपछि आबद्ध भएको, तर त्योभन्दा अगाडि पनि मैले त सुनेको थिइनँ।
अध्यक्ष मित्तलले अन्तर्राष्ट्रिय स्तरमा हेर्दा पनि विगत 5 वर्ष यता नयाँ जहाज दुर्घटना र समस्या आइरहेको बताए। A320 नियोमा इतिहासमै सबैभन्दा धेरै उड्दा उड्दै जहाजको इन्जिन बन्द हुने समस्या आएको बताउँदै अध्यक्ष मित्तलले नियमन निकायले तोकेको भन्दा धेरै उडान भरेमा समस्या आइरहने बताए। Trekking agency association of Nepal टानले नयाँ वेबसाइट सञ्चालनमा ल्याएको छ। शुक्रबार काठमाडौँ स्थित टानको कार्यालयमा आयोजित औपचारिक कार्यक्रमका बीच अध्यक्ष खुमबहादुर सुवेदीले tan.org.np डोमेनको वेबसाइटको उद्घाटन गरेका हुन्। वेबसाइटको उद्घाटन गर्दै अध्यक्ष सुवेदीले टानको विगतका वेबसाइट सूचना कम दिने खालको भएकाले बढी भन्दा बढी सूचना तथा जानकारीहरू दिन सकियोस् र टानमा आबद्ध सदस्य एजेन्सीहरूले छिटो छरितो रूपमा आफ्नो घर तथा अफिसबाटै डकुमेन्टेसन गर्न सकोस् भन्ने उद्देश्य साथ नयाँ वेबसाइट सञ्चालनमा ल्याइएको बताए। उनले यस वेबसाइट मार्फत सदस्य एजेन्सीहरूले प्याकेज बेच्न अनलाइन मार्फत नै भुक्तानी गर्न सकिने पनि बताए।
विभिन्न किसिमका रेकर्डहरू राखिसकेका छौँ अथवा पदयात्रामा पनि आफ्ना किसिमका गतिविधि गरिसकेका छौँ। यो विषयवस्तुहरूलाई हामीले व्यवस्थित गर्नुपर्नेछ। हिजोको हाम्रा वेबसाइटहरू इन्फर्मेटिभ रूपमा कम पाएको कारणले गर्दा बढीभन्दा बढी इन्फर्मेसनहरू चाहिँ यो वेबसाइटले ग्यादर गर्न सकोस्। हाम्रो मेम्बर एजेन्सीहरूलाई फास्ट तरिकाले पेपरलेस ढङ्गबाट चाहिँ अफिसमा अथवा घरबाटै पनि आफ्नो डकुमेन्टेसन मेन्टेन गर्न सकोस् भन्ने उद्देश्यका साथ यो वेबसाइटको स्टार्टिङ भएको हो। यसमा हाम्रा मेम्बर एजेन्सीहरूले प्याकेजहरू पनि सेल गर्न सक्नुहुन्छ, अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ र यहाँ टानमै नआए पनि आफ्ना सम्पूर्ण टानसँग रिलेटेड डकुमेन्टेसनहरू प्रेजेन्ट गरेर आफ्ना लिगल डकुमेन्टहरू पनि हालेर टानसँग चाहिँ जुन आफ्नो समय बचत गर्न सक्ने मेम्बरहरूको एउटा फेसिलिटीको लागि पनि हामीले यो वेबसाइट बनाएका हौँ। हामीले वेबसाइटलाई वेबसाइटको नाममा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा विभिन्न विदेशीहरूले Trekking Agencies Association of Nepal टानको website visit गर्नुहुन्छ, त्यहाँ इन्फर्मेसनहरू लिनुहुन्छ, हाम्रा मेम्बर एजेन्सीहरू कति छन् भनेर हेर्नुहुन्छ। मेम्बर एजेन्सीमा ट्रेकिङ बुक गर्नुभन्दा अगाडि उहाँहरू टानको मेम्बर हुनुहुन्छ कि हुनुहुन्न भनेर पनि चेक गर्नुहुन्छ।
अध्यक्ष सुवेदीले टानको वेबसाइट मार्फत विदेशीहरूलाई नेपालको पर्यटनको सन्दर्भमा विविध जानकारी दिन सकिने विश्वास पनि व्यक्त गरे। आवश्यक पर्ने सबै सूचना तथा जानकारीहरू अटाउने आफूहरूको प्रयास रहेको उनले बताए।